अब पहिला त यसो मुला बेच्नुहुन्थ्यो, साग बेच्नुहुन्थ्यो, त्यो बेच्नुहुन्थ्यो, त्यो पनि अब किन्ने मान्छे छैन, सबै गइसके। दिनमा 5 पल्ट खाने मान्छे बाहिर गइगए। बुढाबुढी मात्रै छन्, बुढाबुढीले खाँदै खान्छ, जाउलो तातो पानी खान्छन्, बस्छन्। इलाम जस्तो ठाउँमा दुध बिक्री हुन छोडो, साग बिक्री हुन छोडो झापामा। अब सबैभन्दा महामारीमा र भोकमारीमा पर्ने भनेको काठमाडौँ, भक्तपुर, ललितपुरको मान्छेहरू। यो स्थिति मैले देखिसकेको छ। फागुन 1 गतेदेखि हाम्रो अभियानलाई तपाईँहरूले एउटा के भन्छ त्यसलाई चाहिँ नि सफल बनाउनेलाई के भन्छ, मलाई त त्यो भन्न पनि आउँदैन, नेता होइन। र नेपालमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हामीसँग भाडा तिर्ने पैसा छैन, गाडी रिजर्भ गर्ने पैसा छैन, क्लियर कुरा। मलाई यहाँ आए एक दुईजना तस्करका बेलुका फोन आए हिजो, कसैले 40 लाख पठाइदिन्छु भने, कसैले 20 लाख पठाइदिन्छु भने, कसैले 15 लाख पठाइदिन्छु भने, मलाई चाहिँदैन भन्ने मैले, किनभने मैले अहिले तस्करको पैसा लिएर काम गरेँ भने भोलि मैले त्यसैको काम गर्नुपर्छ। एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू रासपाहरू जस्तो होइन नि त। अब सही पनि एमाले, मै पनि एमाले भन्ने गीत पनि हराइसक्यो बजारमा, हरायो होइन। सिंह विश्वकर्मालाई दलित बनाइयो पहिला, अनि दलितको नाममा कोटा छुट्याएर उहाँहरूको हालत यस्तो बनाइयो। आज उहाँसँग उपचार गर्ने पैसा छैन। 3 वर्ष भएछ मुखबाट पिपाएको। हिजो मसँग आएर यहाँ रोएपछि भोलि आउनुहोस्, मैले गर्न सक्ने सहयोग म गर्छु, मैले के गर्न सक्छु, मेरो बरगतले भ्याएसम्म गर्छु भने त्यही भने होइन भाइ, तपाईँ नरुनुहोस् भनेर चिया र बिस्कुट खुवाएर पठाएँ। उहाँ म खोइ कता जानुभयो, खुट्टै भाँचिदियो। ल हेर्नुहोस्, केपी ओली र प्रचण्डहरूले चलाएको देशमा एनआइसी एसिया विशाल ग्रुपको ब्याङ्क कम्युनिस्टहरूले चलाएको शासन सत्ता हुँदाखेरि यस्तो हुन्छ। यसरी खुट्टाहरू भाँचिँदैनन् कुनै पनि नेपालीका। जसले खुट्टा भाँचेको छ त्यसको खुट्टा भाँच्नुपर्छ अब हामीले। अर्को कुरो, एनआइसी एसिया भन्ने त्यो ब्याङ्क सबैभन्दा डाका ब्याङ्क विशाल ग्रुपको, त्यसले के गरेछ थाहा छ? हिजो 55वटा शाखा चलाउन सक्दिनँ भनेर 50वटा शाखा बन्द गर्नलाई स्वीकृति माग्दैछ। सुन्नुहोस् कुरो, के भने घाटा भयो अरे। अब किन घाटा हुँदैन हुन्छ भन्दाखेरि तपाईँहरूले के बुझ्नुहुन्छ भने भएका पैसा सबै बाहिर लगाएको छ। त्यो त मारवाडीको मुन्सी हो विशाल ग्रुपको। मलाई के भन्छ अरे थाहा छ? यसलाई यहीँबाट च्यालेन्ज गर्छु। त्यसले नि आगोसँग खेल्न खोज्दैछ। त्यसले गर्दाखेरि त्यो मुन्सी मैले सुन्नुहोस् है, मलाई दुबईको राजकुमारले 1300 करोड रुपियाँ पैसा दिएको, मैले ल्याउन खोजेको पैसा यही मुन्सीले रोकिदिएको। मैले ल्याएर यहाँको पैसा तिर्छु भन्दाखेरि यो मुन्सी मारवाडीहरूको हली हो, हली। राष्ट्र ब्याङ्क भनेको मारवाडीहरूको हिसाब किताब राख्ने हो। व्यवस्था परिवर्तन नगरिकन र नि जङ्गबहादुर जस्तो मान्छे चाहिन्छ, घुँडादेखि उँधो गोली हान्ने मान्छे चाहिएको छ यहाँ यात्राको आइतबार फागुन 1 गतेको लागि तपाईँहरू सहयोग गर्ने होइन, पत्रकार साथीहरू गर्ने हो नि होइन? तपाईँहरूले सहयोग गर्नु भने तपाईँहरूको बसाइ पनि होइन। राजा आउने ग्यारेन्टी मैले पहिला पनि लिएको थिइनँ, पोहोर पनि मैले राजालाई निम्तो दिएको थियो, च्याट्ट आउनुभयो। अब यसपालि पनि लगेर निम्तो दिएको छ। राजालाई नेपाली नागरिकहरूको माया छ, ममता छ भने आउनुहुन्छ। अब राजालाई त्यो प्रश्न चाहिँ राजालाई नै सोध्नु, मलाई छैन। सरकारको भनेको अहिलेको सरकारको कि उता राजाको? यहाँ त सरकार त दुईवटा छन् नि त अहिले। कुनै सिद्धान्त छैन यहाँ। कम्युनिस्टहरूले 2028 सालमा मान्छे काटेर कम्युनिस्ट भनेर आएको। अब पहिला त यसो मुला बेच्नुहुन्थ्यो, साग बेच्नुहुन्थ्यो, त्यो बेच्नुहुन्थ्यो, त्यो पनि अब किन्ने मान्छे छैन, सबै गइसके। दिनमा 5 पल्ट खाने मान्छे बाहिर गइगए। बुढाबुढी मात्रै छन्, बुढाबुढीले खाँदै खान्छ, जाउलो तातो पानी खान्छन्, बस्छन्। इलाम जस्तो ठाउँमा दुध बिक्री हुन छोडो, साग बिक्री हुन छोडो झापामा, इलाममा दुध साग बिक्री हुन छोडो मान्छे नभएर। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि अब सबैभन्दा महामारीमा र भोकमारीमा पर्ने भनेको काठमाडौँ, भक्तपुर, ललितपुरको मान्छेहरू। यो स्थिति मैले देखिसकेको छ। त्यसले गर्दाखेरि काठमाडौँ, ललितपुर, भक्तपुरको न्यावर समुदायको साथीहरू, गुठीका साथीहरू, के के का साथीहरू छन्, सबैजना उठेर फागुन 1 गतेदेखि हाम्रो अभियानलाई तपाईँहरूले एउटा के भन्छ त्यसलाई चाहिँ नि सफल बनाउनेलाई के भन्छ, मलाई त त्यो भन्न पनि आउँदैन, नेता होइन। साथ र समर्थन तपाईँहरूले गरिदिनुहुन्छ भन्ने मैले आश गरेको छु। कुरा बुझ्नुभयो कि? र फागुन 1 गते नै, फागुन 2, 3, 4 गते के के कार्यक्रम हुन्छन् हामी सार्वजनिक गर्छौँ। र नेपालमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हामीसँग भाडा तिर्ने पैसा छैन, गाडी रिजर्भ गर्ने पैसा छैन, क्लियर कुरा। मलाई यहाँ आए एक दुईजना तस्करका बेलुका फोन आए हिजो, कसैले 40 लाख पठाइदिन्छु भने, कसैले 20 लाख पठाइदिन्छु भने, कसैले 15 लाख पठाइदिन्छु भने, मलाई चाहिँदैन भन्ने, मैले चाहिँदैन मलाई त्यो पैसा भन्ने, क्लियर कुरा। किनभने मैले अहिले तस्करको पैसा लिएर काम गरेँ भने भोलि मैले त्यसैको काम गर्नुपर्छ। म त यिनीहरू जस्तो होइन नि त, एमाले, काङ्ग्रेस, माओवादी, यिनीहरू रासपाहरू जस्तो होइन नि त। किन तस्करको पैसाले चल्ने मान्छे पनि होइन, म चल्दिनँ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने फागुन 1 गते देशभरिबाट र काठमाडौँ उपत्यकाबाट विशेष गरी आइदिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु। र यो राजाका हातबाट बालेको दियोमा सबैजना नेपाली नागरिकको उपस्थितिमा यो दियो बालेर हामीले उज्यालो खोज्यौँ, भविष्य खोज्यौँ नेपालको। तस्करलाई जिम्मा लगाउने हुँदाखेरि नि ठुलो दुःख पायौँ। अब सही पनि एमाले मै पनि एमाले भन्ने गीत पनि हराइसक्यो बजारमा, हरायो होइन, सकियो नि। त्यसले गर्दाखेरि अब हामी त्यही हो कुरा, त्यही भन्दै अहिले अरू कुरा भनेको यो मागका कुरा भनेको अब मैले भनिहालेँ, माग भनेको विदेशबाट मान्छे ल्याउने होइन, दुःखमा परेका मान्छेलाई सहयोग गर्ने। अब यहाँ मैले उ त्यो बहिनी हेर्नु न, उ त्यो क्यान्सर रोग जस्तो छ मुखमा, यी यता आउनुहोस् त तपाईँहरू, बुढाबुढी आउनु न, आउनु न, त्यो बच्चा पनि लिएर हेर्नुहोस् स्थिति। नेपालीको स्थिति यस्तो हुँदाखेरि कम्युनिस्ट सरकार के गरेर बसेको छ? कम्युनिस्ट भएको देशमा यस्तो हुन्छ? कम्युनिस्ट भएको देशमा युवासन चाहिँ हुँदो रहेछ, मान्छेको हालत यस्तो भएको चाहिँ हेर्दा रहन्छन्। ऊ यता खुट्टो भाँचिया छ ब्याङ्कले, खोइ यता आउनुहोस् त, ल ल हेर्नुहोस्, ल हेर्नुहोस् साथी हो, कम्युनिस्ट भएको देशमा है केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाहरूले शासन सत्ता चलाएको देशमा हेर्नुहोस्, उहाँहरूको नाम के अरे तपाईँको नाम?
कहर सिंह, कहर सिंह।
कहरसिंह दर्जी विक, कहरसिंह विश्वकर्मालाई दलित बनाइयो पहिला, अनि दलितको नाममा कोटा छुट्याएर उहाँहरूको हालत यस्तो बनाइयो। आज उहाँसँग उपचार गर्ने पैसा छैन, 3 वर्ष भएछ मुखबाट पिपाएको। हिजो मसँग आएर यहाँ रोएपछि भोलि आउनुहोस्, मैले गर्न सक्ने सहयोग म गर्छु, मैले के गर्न सक्छु, मेरो बरगतले भ्याएसम्म गर्छु भने त्यही भने होइन भाइ, तपाईँ नरुनुहोस् भनेर चिया र बिस्कुट खुवाएर पठाएँ। आज यहाँ आउनुभएछ उहाँ, म खोइ कता जानुभयो, खुट्टै भाँचिदियो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, उहाँको घर पनि लुट्यो, सबै कुरा लुटेर, ल हेर्नुहोस् त्यहाँ खुट्टै भाँच्यो। ल हेर्नुहोस्, केपी ओली र प्रचण्डहरूले चलाएको देशमा। ल हेर्नुहोस्, एनआइसी एसिया विशाल ग्रुपको ब्याङ्क, ल हेर्नुहोस्, ल हेर्नुहोस् है यहाँ खुट्टा, यो हेर्नुहोस् त राम्ररी। ल ल, कम्युनिस्टहरूले चलाएको शासन सत्ता हुँदाखेरि यस्तो हुन्छ, यस्तो हुन्छ। कुरा बुझ्नुभयो के? त्यस कारणले गर्दाखेरि व्यवस्था परिवर्तन गर्ने, जुन दिन व्यवस्था परिवर्तन हुन्छ नि त्यही दिन राति सबैका धनी पुर्जा फुकुवा हुन्छन्। यसरी खुट्टाहरू भाँचिँदैनन् कुनै पनि नेपालीका। जसले खुट्टा भाँचेको छ त्यसको खुट्टा भाँच्नुपर्छ अब हामीले। र तपाईँहरूले एउटा कुरो के छ भने फागुन 1 गते हामी सार्वजनिक गर्छौँ। र तपाईँहरूलाई अर्को कुरो भन्दैछु, अर्थमन्त्रीले त्यो भन्यो भने हेर्नुहोस् है, कर उठाएर अब हामी खुवाउन सक्दैनौँ, तलब देश चलाउन सक्दैनौँ भनिसक्यो, भनेको स्टेट फेल भइसक्यो। अर्को कुरो एनआइसी एसिया भन्ने त्यो ब्याङ्क सबैभन्दा डाका ब्याङ्क विशाल ग्रुपको, त्यसले के गरेछ थाहा छ? हिजो 55वटा शाखा चलाउन सक्दिनँ भनेर 50वटा शाखा बन्द गर्नलाई स्वीकृति माग्दैछ। सुन्नुहोस् कुरो, के भने घाटा भयो अरे। अब किन घाटा हुँदै हुन्छ भन्दाखेरि तपाईँहरूले के बुझ्नुहुन्छ भने भएका पैसा सबै बाहिर लगाएको छ, कागजमा मात्रै नाफा देखाएको छ। तपाईँ सिम्पल कुरा बुझ्नु न, म ब्याङ्क मैले तपाईँहरूलाई लगानी गरेँ सबैलाई, तपाईँहरू व्यापार चलाएर पैसा तिर्नुपर्ने, मलाई ब्याज तिर्नुपर्ने। अब तपाईँहरू व्यापार छैन, केही पनि छैन, व्यापार अब कन्ज्युमरै छैन, कन्ज्युमर जति कस्टमर जति सबै बाहिर गइगए। अब तपाईँसँग ब्याज लिनलाई म तपाईँलाई सापटी दिएर ब्याज लिँदैछु भनेपछि हालत तपाईँहरूको के रहेछ भन्ने कुरो त्यति बुझ्नु पर्छ कि पर्दैन? अनि त्यहाँ राष्ट्र ब्याङ्कमा एउटा एमालेको तर्फबाट गएको छ क्या, अँध्यारो न अँध्यारो जहिले ज्वरो आएको अनुहार गरे जस्तो नि। त्यो के अधिकारी अरे? त्यो त मारवाडीको मुन्सी हो, विशाल ग्रुपको। मलाई के भन्छ अरे थाहा छ? यसलाई यहीँबाट च्यालेन्ज गर्छु। दुर्गा प्रसाईको त्यो लिलामीमा लैजा भन्छ अरे। मैले के भने मेरो लिलामीमा लगेका दिन त्यो मुन्सीको नि घरबाट बाहिर निस्किने स्थिति हुँदैन, त्यसलाई थाहा नै रहन्छ के हुन्छ भन्ने कुरो। त्यसले नि आगोसँग खेल्न खोज्दैछ। त्यसले गर्दाखेरि त्यो मुन्सी मैले सुन्नुहोस् है, मलाई दुबईको राजकुमारले 1300 करोड रुपियाँ पैसा दिएको, मैले ल्याउन खोजेको पैसा यही मुन्सीले रोकिदिएको। मैले ल्याएर यहाँको पैसा तिर्छु भन्दाखेरि यही मुन्सीले रोकिदिएको। कुरा बुझ्नुभयो? मैले लगेर फाइल त्यहाँ दर्ता गरेँ, 1.5 वर्ष भयो। भनेपछि यो मुन्सी मारवाडीहरूको हली हो, हली। राष्ट्र ब्याङ्क भनेको मारवाडीहरूको हिसाब किताब राख्ने हो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नि, आमूल परिवर्तन, व्यवस्था परिवर्तन नगरिकन र नि जङ्गबहादुर जस्तो मान्छे चाहिन्छ, घुँडादेखि उँधो गोली हान्ने मान्छे चाहिएको छ यहाँ यात्राको आइतबार। यो त्यो कुरो, अरू कुराले हुनेवालै छैन। अब यो तपाईँहरू मान्नुहोस् कि यो यसो सम्झ्यो उसो सम्झ्यो, मलाई रिसै मात्रै उठेर आउँछ। हेर्नुहोस् न यहाँ हालत। त्यसले गर्दाखेरि फागुन 1 गतेको लागि तपाईँहरू सहयोग गर्ने होइन, पत्रकार साथीहरू गर्ने हो नि होइन? तपाईँहरूले सहयोग गर्नु भने तपाईँहरूको बसाइ पनि खाडीको बसाइ होला, रियल्ली भनेको। झम्पल हान्दै गरेको देख्नु पर्ला। ल त्यो भन्दै अरू केही क्वेसन छ भने भन्नुहोस् है।
ईश्वर अलिकति पानी खानु सर। सर पानी लिइदिनु।
भन्नु न के छ?